उत्कृष्ट गोल! राम्रो अवसर हुन सक्छ यहाँ। गोल!
अभि? है, पुलिस आउँछ होला अब। So hello guys, welcome and welcome back to my channel. तपाईँहरूलाई फेरि स्वागत छ इसाक भ्लगको च्यानलमा। अभि ल, तपाईँहरूले चाहिँ यता देखिसक्नुभयो होला सक्सेस र तानसाङ, र म यता देख्नुभयो होला। अभि के अरे फेरि भन त? ह्यान्डसम अरे, ह्यान्डसम, ह्यान्डसम क्रिम लगा, ह्यान्डसम हुन्छ। ल, आज चाहिँ हामी म्याच हेर्न जान आँटेछौँ। कहाँ गेम हो भने चाहिँ प्रकाशपुरमा चाहिँ हुन्छ, आयोजक गरेको सातौँ च्यालेन्ज कप भनौँ न, आज चाहिँ चौथो दिन होइन? अनि सब्सक्राइबरहरू भेटिहाल्छ क्या फेरि। ल, उता गएपछि भेटौँ है गाइस। ल, साथ सपोर्ट गर्दै गर्नु होला। पैसा माग्दैछ है, नयाँ प्यान्ट दसैँको लगाएर कान्छ मम्मीलाई, ठुलो मम्मीलाई। यता सक्सेस। अहिले चाहिँ हामी आइसकेको छौँ प्रकाशपुर। र आजको गेम चाहिँ प्रकाशपुर भर्सेस इनरुवा मधेसी। यता हाम्रो बाजे हुनुहुन्छ है। भर्खर सुरु भएको, भर्खर सुरु भएको, भर्खर सुरु। यताबाट जाऊँ, यता। ल, जाँदैछौँ गाइस है। यहाँ है, दर्शकवृन्दहरू भित्तामा बसेर बसमा भेट्छौँ। यति धेरै मान्छे छन् आज चाहिँ टक्कसँगले। र यताको चाहिँ कुद्नेहरू दाइहरू चाहिँ यता प्रकाशपुर, अनि यता चाहिँ इनरुवा, यता चाहिँ प्रकाशपुर। ल, गेम सुरु। अलिकति क्यामेरा मर्छु ल म खतरा। आम्मा। चलेको चलेको प्लेयर यता हाम्रो मिलन राई दाइ। Goal, goal. उयोहरू होला नि।
र यो सँगै अब हाम्रो खेल सुरु हुन गइरहेको छ। हामी देख्न सक्छौँ रातो जर्सीमा मधेसा फुटबल क्लब रहनुभएको छ भने पहेँलो कालो जर्सीमा आयोजक प्रकाशपुर फुटबल क्लब रहेको तपाईँहरूमाझ जानकारी गर्न चाहन्छौँ। र हाम्रो प्रत्यक्ष प्रसारण हेर्नुहुने दर्शक महानुभावहरू कुन टिमको समर्थन गरिरहनु भएको छ र आजको खेल कुन टिमको पक्षमा होला, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूको कमेन्ट जस्ताको त्यस्तै पढेर सुनाइदिनेछौँ। र यसै गरी जीआर छेत्रीले प्रकाशपुरले जित्नु पर्यो भनिरहनु भएको छ। पक्कै पनि हामीले भन्दा पनि खेलाडीहरूमा भर पर्नेछ यो खेल। यो खेल 30-30 मिनटको रहनेछ। जुन टिमले उत्कृष्ट प्रदर्शन गर्दै गोलहरूले बढी जाली चुम्न सफल रहन्छ, उही टिम नै आजको खेलको विजेता रहनेछ। हामी दुवै टिमका खेलाडीहरूलाई शुभकामना दिन चाहन्छौँ। र आजको खेलमा कति कति स्कोर रहला त, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामी देख्न सक्छौँ अहिले पनि रुमिनजङ बल थ्रोइङ गर्दै। राम्रो यहाँ अवसर बन्न सक्थ्यो प्रकाशपुरको लागि, तर त्यति राम्रो फिनिसिङ भने त हामीले देख्न पाएनौँ। र यहाँ हाम्रो उमेश कटुवाल प्रकाशपुरलाई समर्थन गरिरहनु भएको छ। र यसै गरी लक्ष्मी थापा घिमिरेले हामीलाई दुबईबाट हेरेर साथ दिइरहनु भएको छ। र शिव कान्छा, किरण राई प्रकाशपुर टिमको समर्थनमा हुनुहुन्छ र रिक्वेस्ट पौडेल भने मधेसा टिमलाई समर्थन गरिरहनु भएको छ। र उत्कृष्ट गोल! प्रकाशपुर फुटबल क्लबबाट उत्कृष्ट गोल गर्दै त्यहाँ उत्कृष्ट गोल, राम्रो फिनिसिङ गर्न पुग्नुभयो। अहिले भने प्रकाशपुर फुटबल क्लब 1 गोलले अग्रता बन्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ प्रकाशपुर फुटबल क्लबका खेलाडीहरूलाई। भर्खरै मात्र उत्कृष्ट गोल गर्न पुग्नु भएको थियो। त्यहाँ सुजित चौधरीको हातबाट बल फुत्किन पुगेको थियो र त्यो बललाई जाली चुम्न सफल रहन पुग्यो।
एक गोल गर्दै टिमलाई अग्रता दिलाउनु भएको छ।
घरेलु दर्शकहरूको मुहारमा पनि खुसी हामी देख्न सक्छौँ यो गोलले। उत्कृष्ट त्यहाँ प्रहार थियो, राम्रो फिनिसिङ गर्न पुग्नु भएको थियो। र यहाँ फल गर्न पुग्नु भएको छ जर्सी नम्बर 15 का खेलाडी प्रकाशपुरका। हामी आज दर्शकको कुरा गर्ने भने हाम्रो चारैतिरबाट दर्शकले भरिपूर्ण रहेको छ यो खेल मैदान। र यदि तपाईँहरू पनि प्रकाशपुरकै सेरोफेरोमा हुनुहुन्छ भने तपाईँहरूले यो खेल प्रत्यक्ष रूपमा निःशुल्क रूपमा हेर्न सक्नुहुनेछ। हाम्रो प्रकाश माविको खेल मैदानमा आएर यो खेल हेरेको कुनै पनि शुल्क लाग्ने छैन। ग्राउन्डमै आएर तपाईँहरूले आफ्नो टिमको समर्थन गर्न सक्नुहुनेछ। र यहाँ सागर माझी जितको शुभकामना दिँदै हुनुहुन्छ प्रकाशपुर फुटबल क्लबको लागि। प्रतीक्षा कार्की प्रकाशपुर टिमको समर्थनमा।
ल यहाँबाट आएको हामी अब भिडियो आजको मान्छेहरू बनिँदैछ। गोल आम्मा, यता पनि मान्छे नै मान्छे हेर्दैछ। आउट। आज धेरै धेरै मान्छे रहेछन् यार। 0-0 गोल छ अहिले चाहिँ। 1-0 हो। ओइ नाइस यार, किपरले कस्तो दामी सेभ गर्दै, नाइस ट्राई थियो। प्रकाशपुरको 1 र यता यिनीहरूको 0 0। अब अहिले चाहिँ फ्री किक अरे कर्नर। गोल। ए धन्न यार। आज चाहिँ दर्शकबिनहरू सबै भरि भराउ यहाँदेखि त्यहाँसम्म, यता पनि यता पनि।
क्या त्यसले 10लाई फाल्नु पर्ने।
फल।
सेन्सोल तोलुङ दाईले पनि हाम्रो प्रकाशपुर टिमलाई समर्थन गरिरहनु भएको छ र यहाँ उत्कृष्ट फिनिसिङ गर्दै गोल गर्न सफल रहनुभयो। यहाँ गोलरक्षकले त्यति राम्रो क्लियरेन्स गर्न सक्नु भएन। हामी रिप्लेमा पनि हेर्न सक्छौँ, यहाँ गोलरक्षकले त्यति राम्रो फिनिसिङ क्लियरेन्स गर्न नसकेको मौकालाई गोलमा परिवर्तन गर्न सफल रहनुभयो मधेसा फुटबल क्लबका खेलाडीहरूले।
भर्खरै मात्रै मधेसा फुटबल क्लबको तर्फबाट पनि
र अहिलेसम्मको खेलको नतिजा हेर्ने भने दुवै टिम बराबरी रहेको तपाईँहरूमा जानकारी गर्न चाहन्छु।
अब ट्याक्क एक एक गोल भयो, यिनीहरूले गोल हानेर बराबर भएको छ। आजको दिन चाहिँ मौसम पनि राम्रै छ।
रहेको छ, राम्रो अवसर हुन सक्छ यहाँ। गोल! र पुनः यहाँ प्रकाशपुर फुटबल क्लब दोस्रो गोल गर्न सफल भएको छ। हामी रिप्लेमा पनि हेर्न सक्छौँ। गरेर दर्शकहरूको मुहारमा फेरि खुसी छाएको छ। यो उत्कृष्ट फिनिसिङ यहाँ।
र यस्तै गरी भर्खरै मात्रै
हामी प्रकाशपुर फुटबल क्लबले दोस्रो गोल गर्दै आफ्नो टिम
जर्सी नम्बर 1 मिक्सेन दास थप एक गोल
लाई उच्च स्थानमा
गोल ट्याक्क भयो।
पुग्न सफल रहनुभएको छ। र अहिले पनि यहाँ प्रकाशपुर फुटबल क्लबबाट खेलाडी परिवर्तन हुँदै
प्रकाशपुर फुटबल
दिपेश लिम्बू जर्सी नम्बर 5 का खेलाडी बाहिरिनु हुँदैछ भने हाम्रो
जर्सी नम्बर दिपेश लिम्बू
यङ्गेस्ट प्लेयर सुगम सिग्देल खेल मैदानमा छिर्नु हुँदैछ।
गर्नुभएको छ।
सुगम सिग्देल अहिलेसम्मको कान्छो खेलाडी हुनुहुन्छ।
अहिलेसम्मको नतिजा फुटबल क्लब 1 गोल, प्रकाशपुर फुटबल क्लब 2 गोल। धन्यवाद।
अन्डर 16मा भर्खरै डेब्यू गर्नुभएका, अन्डर 16बाट प्रकाशपुर फुटबल क्लबमा प्रवेश गर्नुभएको सुगम सिग्देल एक प्रकाशपुरको आशलाग्दो डिफेन्डरको रूपमा हामी चिन्ने गर्दछौँ सुगम सिग्देल।
प्रकाशपुर फुटबल क्लबले फेरि पनि खेलाडी
2-1 भयो लास्टमा।
गरेको छ। जर्सी नम्बर 5 दिपेश लिम्बू बाहिर हुनुहुन्छ भने जर्सी नम्बर 19 सुगम सिग्देल मैदान
प्रकाशपुर 2 र 1 चाहिँ इनरुवा। सुरु भइसकेको छ अब चाहिँ।
अहिलेसम्मको नतिजा हेर्दाखेरि मधेसा फुटबल क्लब 1 गोल।
यता हाम्रो एक्स स्टुडेन्ट ससनको एक्स स्टुडेन्ट दुईजना दाइहरू। गोरा आइरहेछ त।
गोरा मान्छे नि गोरा भए चाहिँ कालो
खतरा भनिदिनु भयो त दाइले त।
गर्ने चाहिँ को हो फेरि?
नैमा फ्री किक, यहाँ फ्री किक। अन्त हो त त्यस्तो क्या टेक्निक हो क्या। ल ल हाम्रो यहाँ जगो दाई गोल गोल गोल, नाइस यार, बब्बाल खतरा हान्ने क्या, बब्बाल सेभ गरेको यार। सेभ भएको है? है सेभ भयो। ओइ खतरा बचाइदिएको यार।
बचाइदिएको यार।
सो अहिले चाहिँ हामी अब घर लागेको। गेम चाहिँ 2-1 भएको छ, ए 2-1 भएको छ। अब हामी यसो त्यहाँ अब ओ यता हाम्रो दाइ केशव दाइ कतिखेर आउनुभयो?
तिमी त के हो, रिप्लाई पनि दिँदैन अचेल त।
होइन दाइ,
गेम खेल्न नि आउँदैन।
गेम खेल छोडिसकेको। आज जानु भएन, भोलि जाऊँ, भोलि जाऊँ।
ल ल भाइ,
ल दाइ, बाई बाई। ल गोल गोल भन्दै यहाँ दर्शकबिनहरू यहाँ सबैजना। खोइ सन्देश दाइ, सन्देश दाइ पछाडि हुनुहुन्छ खोइ? ए सन्देश दाइ हुनुहुँदो रहेछ। जाम जाम हामी चाहिँ अब घर। यहाँ हाम्रो साथीहरू आएको रहेछ स्कुलहरूको।
यता स्वदेश, यता हाम्रो अमन सर, तपाईँलाई स्वागत छ भ्लगमा। कतिखेर आउनुभएको?
म 1 घन्टा भयो होला।
ओके, कसको सपोर्टर तपाईँ?
म प्रकाश सुरु गर्ने हो।
ओके, ल प्रकाशले जितिहाल्यो अब। ल यति छ, लास्ट सिन हेर्नु होला। है। झगडा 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 पऱ्यो।
छिटो उठा।
कत्रो उयो भएको।
मिडियामा यो झगडा गर्ने
अब यो भाइ त त्यही कत्रो झगडा परेको।
ओइ भाइ, उयोहरू कहाँ गयो?
त्यो कत्रो झगडा, गोल हेर्न आएको त झगडा परिदियो। पुलिस आउँछ होला अब डाइस खेलाउँदाखेरि। अभि
खास नेपाली गर्न।
म छु त यहाँ, भइसक्यो, मेरो सन्देश साथी हो त।
ल अब हामी चाहिँ घर लाग्ने आज झगडा भएको थियो, कत्रो झगडा भएको, त्यस्तो झगडा गर्ने चाहिँ नहुने पर्ने हो। त्यो कत्रो झगडा भएको, कुट्ने मान्छे चाहिँ भएको, कुट्ने खाने मान्छे चाहिँ त्यही छ। ओभर ठुलो झगडा भयो यार।